भाइरस ब्रदरसँग चाहिँ फोन कुरा गरेर चाहिँ केही सोध्न गइरहेको साथीहरू, बेबो बहिनीको किन चाहिँ भिडियो आइरहेको छैन, फोन रिङ्गिङ भइरहेछ साथीहरू।
9 डायल गरी।
हेलो नमस्ते everyone, welcome back to my new video साथीहरू, स्वागत छ आजको फेरि नयाँ मेरो दिनचर्या सुरु भइसकेछ। सो वेल I hope सबजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। सो म पनि ठिक छु साथीहरू। साथीहरू, आजको यो समय भनेको बुद्धि र विवेकको हो साथीहरू। सुकर्म गरौँ, कुकर्म नगरौँ साथीहरू, एक अर्कालाई सपोर्ट गर्दै जाउँ साथीहरू। सो आजभन्दा योभन्दा अगाडि मैले जुन भाइरस ब्रदरसँग चाहिँ मैले मिटअप भिडियो चाहिँ बनाएको थिएँ साथीहरू, त्यसमा तपाईँहरूको माया धेरै देखाइदिनु भएको छ। सो I am grateful छु म साथीहरू, तपाईँहरूप्रति म एकदमै धेरै आभारी छु। सो साथीहरू, के कस्तो रह्यो भने कुराहरू फर्स्ट मिटअपमा मैले भेटेँ भाइरस ब्रदरलाई, एकदम फ्रेङ्कली हुनुहुन्छ साथी, किनभने उहाँहरू भनेको त अलिक धेरै माथिको युट्युबरहरू हो म मेरो तुलनामा, किनभने म भनेको बिगनर हो, म त भर्खरै सुरुवात गर्दैछु साथीहरू। र पनि भर्खरै भन्दा नि मैले पनि 3 वर्ष भइसक्यो युट्युबमा काम गरेको साथीहरू। सो उहाँहरू भनेको निकै अलि धेरै सब्सक्राइबर गेन गरिसक्नु भएको उहाँहरू हो। र फर्स्ट टाइम भेट्दाखेरि यस्तो लाग्यो कि साथीहरू, वर्षौँदेखि हामी चाहिँ चिनजान छौँ भन्ने त्यो फिल भयो कि उहाँले त्यो गराउनु भयो र उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ साथीहरू। सो मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ उहाँसँग भेटेर। र साथीहरू, कहाँ जहाँसम्म लागेको छ, जुन मैले भाइरस ब्रदरसँग मिटअप भिडियो बनाएको थिएँ, त्यस मिटअप भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ बेबो बहिनीको किन चाहिँ भिडियो आइरहेको छैन भन्ने कुरा। र यसमा नि म अन्यल छु, मैले पनि केही कुरा बुझेको छुइनँ। र साथीहरू, आज चाहिँ मैले भाइरस ब्रदरसँग चाहिँ फोन कुरा गरेर चाहिँ केही सोध्न गइरहेको साथीहरू, र के रहेछ वास्तविक कुरा है, यो कुरा चाहिँ म पनि तपाईँहरू सामु ल्याउन चाहन्छु। र सम्भवतः उहाँहरूले पनि खोलिसक्नु भएको छ कि अब चाहिँ 7 डेज अथवा एक हप्ता पछाडि चाहिँ भिडियो अपलोड गर्न मिल्छ भन्ने कुरा जुन कुरा गर्नुभएको छ चेलीले, बेबो चेलीले। सो त्यही अनुरूप आज पनि मैले त फोन नगरिकन त बुझ्न सक्दिनँ नि त, अब किनभने त्यो भिडियो कुरा भनेको भिडियोमा हुन्छ, जुन मैले चाहिँ अब डाइरेक्ट फोन गरेर कुरा गर्नेछु, के कस्तो हुन्छ र के समस्याको कारणले त्यो युट्युबले चाहिँ होइन बार बार भिडियोहरू अपलोड गर्न साथ चाहिँ त्यो भिडियो चाहिँ डिलिट गरिदिन्छ, के को कारणले हो होइन, यो कुराहरू सबै कुराहरू म आज बुझ्न गइरहेको छु। तपाईँहरूले पनि जान्न चाहना धेरै छ तपाईँहरूलाई, किनभने अब वर्षौँदेखि हेर्दै आएको, दिनदिनै अब डे बाई डे हेर्दै आएको, एक्कासी हराउँदा चाहिँ कस्तो नरमाइलो लाग्छ नि त। सो साथीहरू, त्यही भयो है, के कुरा छ सबै कुराहरू म बुझ्ने छु र तपाईँहरूलाई पनि बुझाउने कोसिस गर्नेछु है त साथीहरू। र साथीहरू, वास्तविक कुरा के हो है, फोन गरेर चाहिँ सुनौँ न साथीहरू। अब चाहिँ फोन गरौँ है त, भाइरस ब्रदरलाई फोन गर्दैछु है, फोन लाउँदैछु साथीहरू। सो के कस्तो रहेछ बुझौँ है त। फोन लाग्यो,
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सचेत।
फोन रिङ्गिङ भइरहेछ साथीहरू। फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न है साथीहरू?
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै।
रिङ्गिङ गरेर सायद फोन उठाउनुहुन्न होला। सो फोन उठाउनु भएन है, मैले चाहिँ फोन गरेँ, फोन उठाउनु भएन, बिजी हुनुहुन्छ होला सायद। म ट्राई गर्नेछु अब फेरि एकछिनपछि साथीहरू। के कस्तो रह्यो भने बेबो चेलीलाई चाहिँ धम्की पनि आइरहेको छ भन्ने कुराहरू मैले भिडियोमा हेरेको छु। सो तर त्यो धम्की दिने व्यक्ति चाहिँ फेस रिभिल गर्नुभएको छैन रहेछ उहाँले। यस्तो चाहिँ गर्नु नहुने हो जहाँसम्म होइन, सबैले गरिखानुपर्छ। अब सबैले आफ्नै तरिकाले आफ्नो दिमागले चल्ने हो नि त होइन। कसैले प्रगति गरिरहेको छ भने त्यसमाथि डाहा गर्ने होइन क्या। उसँग अब तपाईँ अलिक कमजोर हुनुहुन्छ भने उसँग कोल्याब गर्नुहोस् कि रिस डाहा गरेर केही फाइदा छैन क्या। दुई दिनको जिन्दगीमा रिस डाहा गरेर केही फाइदाजनक छैन। सो कोल्याब गर्नुहोस्, उसँग प्रस्ताव गर्नुहोस्, उहाँले टाइम निकालेर चाहिँ गर्न सक्नुहुन्छ क्या साथी। अलिक सानो क्रिएटरले ठुलो क्रिएटरहरूसँग चाहिँ कन्ट्रोभर्सी गर्दाखेरि चाहिँ हाइप बढ्छ भन्ने होइन क्या। अब किनभने अब कन्ट्रोभर्सी भयो भने त नराम्रो रूपले बढ्यो नि त, तपाईँले गाली खानुहुन्छ, के के दुनियाँ दसथरीय गालीहरू हुन्छ होइन साथीहरू। सो बरु कोलाबोरेसन गर्नुहोस् दुईजना मिलेर होइन, त्यो गर्दाखेरि फाइदा हुन्छ के। अब त्यस्तो पनि छैन जुन अब होइन कोही त अब हाइफाई हुन्छ नि त धेरै, अब म ठुलो छु सानोसँग किन कोलाब गर्ने भन्ने कुरा पनि हुन्छ। सो त्यस्तो छैन त्यो चेली होइन। र भाइरस ब्रदरसँग पनि मैले भेटिसकेको छु। सो त्यस्तो खालको छैन उहाँहरू, एकदम मिजासिलो, एकदम जोसँग नि खुल्ने टाइप्सको छ। त्यस्तो रिसडाह गर्ने कुनै ऊ नै छैन क्या, मिलेर अगाडि बढ्ने होइन साथीहरू। र म बेबो चेलीलाई चाहिँ के सजेसन गर्छु भने दस थरी कुरा काटेको पछाडि नलाग्नुहोस् होइन। अब आफ्नो काम गर्ने हो, आफूले जाने गर्ने हो। अब हेटर्सहरू भनेको त हुन्छ, सबैको हुन्छ, आफ्नो हुन्छ होइन। हेटर्सहरू भनेको आफ्नो प्रगति देखेर खुसी नमानेर पनि हुन्छ नि त धेरै होइन, त्यसको पछाडि नलाग्ने क्या, अब आफ्नो काममा लाग्ने हो। र वेट गर्नुहोस् केही अब अस्ति नै भिडियो आइरहेछ, एक हप्ता पछाडि चाहिँ भिडियोहरू आउनेछ लगातार चेलीको पनि। सो हेरिदिनुहोस् र चेलीको त हेर्नु नै हुन्छ। सो मेरो पनि हेरिदिनुहोस् साथीहरू, सपोर्ट गरिदिनुहोस्, किनभने मैले पनि युट्युब जर्नी चाहिँ मेरो 3 इयर्स भइसक्यो है, 3 वर्ष भइसक्यो मैले नि गरेको काम। सो त्यस्तो भरभरी माया पाइरहेको छुइनँ। सो साथीहरू I hope तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, किनकि आजभन्दा अगाडिको भिडियोमा माया देखाइदिनु भएको छ। सो अझै यसरी नै माया बढ्दै जाओस्, मलाई पनि ऊर्जा मिल्छ है। मेरो पनि कोही युट्युबमा कोही फ्यामिलीहरू छ, मेरो साथीहरू भन्ने एउटा हुन्छ, त्यो ऊर्जा मिल्छ साथीहरू। सो र म फेरि फोन ट्राई गर्नेछु है त साथीहरू। सो बिजी हुनुहुन्छ होला सायद, न त फोन उठाउनुहुन्छ।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
फेरि रिङ्गिङ हुँदैछ साथीहरू,
यदि छ भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सधैँ ढुक्क।
रिङ्गिङ गइरहेछ साथीहरू। जहाँसम्म बिजी हुनुहुन्छ होला I think मेरो विचारमा। यस पछाडि चाहिँ फोन उठाउनु भने चाहिँ म गर्दिनँ साथीहरू, किनभने डिस्टर्ब हुन्छ नि त साथीहरू होइन।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
अब चाहिँ धेरै कल गर्नुहुन्न, किनभने साथीहरू
कृपया केही समयपछि।
डिस्टर्ब हुन्छ नि त, काममा हुनुहुन्छ भने चाहिँ अब डिस्टर्ब हुन्छ कि, त्यही हो। अब भिडियो हेर्दै गर्नुहोस्, म यसको अपडेट तपाईँहरूलाई दिनेछु साथीहरू, के कस्तो हुँदैछ होइन। भिडियोमा जोडिँदै रहनुहोस्, म फेरि पुनः फेरि भिडियो लिएर आउनेछु है त साथीहरू।